स्टिवर्ट भण्डारी भनेको मतलब चाहिँ हो, आज कसैले हामीलाई केही कुरोको जिम्मेवारी दिएको छ अनि जिम्मेवारी लिने व्यक्तिहरूलाई चाहिँ आज भण्डारे भनिन्छ, स्टिवर्ट। यो मेरो होइन, तर कसैको चाहिँ मलाई हेरचाह गर्न या जिम्मेवारी दिन दिएको छ। अनि जब मलाई कसैले हेरचाह गर्नको लागि, सञ्चालन गर्नको लागि, देखभाल गर्नको लागि, देखरेख गर्नको लागि आज मलाई केही कुरो दिन्छ भने आज त्यो चाहिँ एउटा भण्डारीको रूपमा आज हामी आफूलाई देख्दछौँ। हामी प्रभुको वचनमा मत्तीको सुसमाचार 24 अध्यायमा पनि यहाँ 45 अध्यायमा एउटा विश्वास योग्य र ज्ञानी नोकरको कुरा गरेको छ, जसले आफ्नो मालिकको सबै कुरोको इन्चार्ज उसलाई बनाएको छ। त्यो मालिकको हो, प्रपर्टीको इन्चार्ज बनाएको छ, धनको इन्चार्ज बनाएको छ। अनि त्यो इन्चार्ज उसलाई बनाएर चाहिँ लु अब तैँले चाहिँ मैले तँलाई इन्चार्ज बनाएको छु, अब तैँले यसलाई चाहिँ राम्रोसँगले चाहिँ के गर, देखभाल गर, देखरेख गर भनेर चाहिँ भन्दछन्। त्यो भन्नुको मतलब चाहिँ हो, आज हामीलाई चाहिँ परमेश्वरले हामीलाई भण्डारे बनाउनु भएको छ। र आज तपाईँ म चाहिँ आज हाम्रो होइन, तर जो परमेश्वरको छ त्यसको इन्चार्ज चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले बनाउनु भएको छ। र हामीहरू चाहिँ परमेश्वरबाट पाएको कुरोको हामीहरू चाहिँ आज के हौँ, एउटा इन्चार्जहरू हौँ। अब यो इन्चार्ज हामीहरू भएको कारणले गर्दाखेरि हामीले यसलाई कस्तो प्रकारले अब यसलाई हामी सञ्चालन गर्ने, यसलाई हामी कस्तो प्रकारले यसलाई हामी प्रयोग गर्ने, यसलाई हामी कस्तो प्रकारले यसलाई हामी लिने है, आज यो कुरो चाहिँ हामी आज भण्डारेपनको कुरोमा आज हामी देख्ने गर्छौँ। अनि आज यो भण्डारेको कुरो हामीले विभिन्न दृष्टिकोणबाट आज हामी हेर्छौँ। तर आज म यही पाठबाट तपाईँहरूलाई केही कुरो आज भण्डारेको विषयमा मैले यो पाठबाट हेर्दै थिएँ। लगभग झन्डै आज चारवटा बुँदा चाहिँ आज निस्किराखेको छ। अनि यो चारवटा बुँदालाई आज हामी भण्डारेको सन्दर्भमा हामीहरू यो पाठलाई हामी पहिलो इतिहास 29 अध्यायको 10 देखि हामी यो कति 18 पदसम्म हामी हेर्नेछौँ। सबभन्दा पहिलो कुरोमा परमेश्वर चाहिँ आज सबै थोकको चाहिँ उहाँ के हुनुहुन्छ, उहाँ चाहिँ मुहान हुनुहुन्छ, उहाँ सोर्स हुनुहुन्छ। सबै थोक उहाँको, सबै थोक उहाँबाट हुन्छ, सबै थोक उहाँद्वारा नै हामीले आज मिल्दछ। अनि यो सोर्स, यो मुहान चाहिँ आज परमेश्वर हुनुहुन्छ भन्ने कुरो यो पहिलो खण्डमा हामी 29 अध्यायको 10 देखि लगभग हामी 13 पदसम्म आज हामी यहाँ देख्दछौँ। अनि यो खण्डमा हामी हेर्दाखेरि परमेश्वर चाहिँ सबै थोकको उहाँ मुहान हुनुहुन्छ, उहाँ सोर्स हुनुहुन्छ भन्दाखेरि यहाँ के के रहेछ भन्दाखेरि यहाँ 11 पदमा हुनुहुन्छ, हे परमेश्वर तपाईँ महान र शक्तिशाली हुनुहुन्छ। अनि जो तपाईँ महान हुनुहुन्छ, जो तपाईँ शक्तिशाली हुनुहुन्छ, जो तपाईँ महिमित हुनुहुन्छ, तपाईँ म्याजेस्टिक हुनुहुन्छ, तपाईँ के हुनुभयो, के भनेको छ यहाँ, एकदमै तपाईँ महिमाले भरिपूर्ण हुनुहुन्छ। यो सबै थोक परमेश्वरको हो। मलाई धेरैचोटि यस्तो कुरोलाई खट्काउँछ कि हामीले चाहिँ यस्तो प्रकारले परमेश्वरलाई पुजिराखेको हुन्छ कोही बेला कि मानौ कि परमेश्वर चाहिँ सम्मानको लागि उहाँ भोकाइराखेको छ, सम्मान उहाँलाई चाहिन्छ, सम्मान उहाँलाई दिएको। किनकि हामी सम्झिन्छौँ परमेश्वर चाहिँ सम्मान पाएको छैनन्, यसै कारण उहाँलाई सम्मान चाहन्छ अनि सम्मान दिएर हामी उहाँलाई सम्मानित तुल्याउन चाहन्छौँ। किनकि हामी मान्छे चाहिँ त्यस्तो प्रकारको छौँ। हामी मान्छे चाहिँ मलाई कसैले सम्मान गरोस्, मलाई इज्जत दियोस्, होइन, मैले शक्ति पाओस्, मैले अधिकार पाओस्। किनकि हामीमा त्यो शक्ति छैन, हामीमा त्यो अधिकार छैन, हामीमा त्यो सम्मान छैन। यसै कारण हामीलाई चाहिँ कसैले दिनुपर्छ अनि कसैबाट हामीले पाउँछौँ। अनि धेरैचोटि हामीले पनि परमेश्वरलाई त्यस्तै प्रकारले सोचिराखेको हुन्छौँ। परमेश्वरलाई इज्जत चाहिन्छ, परमेश्वरलाई महिमा चाहिन्छ, परमेश्वरलाई, किन उहाँलाई, उहाँको, के अरे उहाँलाई सम्मान चाहिन्छ भन्ने कुरो, किनकि उहाँमा छैन जस्तो कुरो हामी सम्झिन्छौँ। तर वास्तवमा यहाँ हामी पाउँदछौँ यो सबै कुरो त परमेश्वरको हो। मैले एउटा पाठले फेरि सोचेको थिएँ, के अरे भजन सङ्ग्रह 24 कि महिमाको परमेश्वर को हुनुहुन्छ? यहाँ भनेको छ महिमाको परमेश्वर, महिमाको उहाँ परमेश्वर हुनुहुन्छ। ग्लोरी उहाँको, महिमा उहाँकै हो, सम्मान उहाँकै हो। उहाँ उच्च हुनुहुन्छ, उहाँ महिमित हुनुहुन्छ। अङ्ग्रेजीमा भन्छ उहाँ म्याजेस्टिक हुनुहुन्छ, उहाँ स्प्लेन्डर हुनुहुन्छ, उहाँ चहकिलो झकझक, उहाँ परमेश्वर, त्यो खालको परमेश्वर आज हुनुहुन्छ। उहाँ महिमाले भरिपूर्ण भएको परमेश्वर हुनुहुन्छ। उहाँलाई कुनै प्रकारको उहाँको आफ्नै महिमामा उहाँलाई थप महिमाको जरुरी छैन। उहाँलाई वास्तवमा भन्नुभयो तपाईँलाई मेरो महिमाको कुनै दरकारै छैन। शैतानले जब प्रभु येशू ख्रीष्टलाई परीक्षा गरे नि, शैतानले के भने, म तपाईँलाई संसारको सबै महिमाको वैभव तपाईँलाई दिनेछु, मलाई दण्डवत गर। के परमेश्वरले त्यो महिमाको खाँचो थियो? के त्यो परमेश्वर संसारको वैभवको खाँचो छ र? किनकि महिमा र वैभव भन्ने कुरो त यो त अलरेडी परमेश्वरकै हो। अनि यो परमेश्वरको भएको कारणले गर्दाखेरि यो कुरोको आवश्यकता छैन। कोही बेला हामी गीत पनि गाइरहेको हुन्छौँ, प्रभु हामी तपाईँलाई उचाल्छौँ भन्छौँ, तर हामीले भन्नुको तात्पर्य चाहिँ के हो? यो हामीले के भनिराखेका छौँ? परमेश्वर तपाईँलाई हामी उचाल्छौँ। के आज हामीले उचाल्दाखेरि के परमेश्वर उचालिनुहुन्छ? के आज हामीले प्रभुको गुणगान गर्दा कि प्रभु चाहिँ उहाँ त्यसमा खुसी हुनुहुन्छ? वास्तवमा उहाँ सबै कुरो उहाँ महिमाको परमेश्वर हुनुहुन्छ। उहाँ महिमित परमेश्वर, अलरेडी उहाँ महिमालाई भरिपूर्ण भएको परमेश्वर आज हुनुहुन्छ। यति मात्र हो, हामीले चाहिँ उहाँको महिमालाई देखेर चाहिँ हामीले चाहिँ त्यो कुरोलाई चाहिँ महसुस गर्नुपर्छ। उहाँको महिमालाई देखेर चाहिँ हामीले उहाँलाई महिमा दिनुपर्ने कुरो हो। उहाँको महिमालाई देखेर चाहिँ उहाँको महिमालाई हामीले चाहिँ स्वीकार गर्नुपर्ने कुरो हो। अनि प्रभुको महिमा हिजोको दिनमा हामी तर छिबो चर्चको ओपनिङमा थिए, त्यहाँ पास्टर बाबुले भनिरहेको थियो कि सेकेना पण्डालमा परमेश्वरको त्यो ग्लोरीले भरियो, परमेश्वरको महिमाले ढाक्यो। यरूशलेमको मन्दिर जब त्यो महिमाले ढाके, न त राजा सुलेमान त्यो महिमाको त्यो ढोकाभित्र उहाँ त्यो मन्दिरभित्र पस्न सक्यो, न त त्यो पुजारीहरूले पनि परमेश्वरको सेवा आराधना कन्टिन्यू गर्न यति महिमाले भरिपूर्ण थियो। त्यो ग्लोरीलाई आज कसैले हेर्न सकेनन्, न त्यो ग्लोरीभित्र कसैले पस्न पनि सके। त्यो खालको हाम्रो परमेश्वर चाहिँ आज के हुन्छ? उहाँ महिमित परमेश्वर हुनुहुन्छ। यसै कारण संसारको जति पनि ग्लोरीको कुरा हामी गरिरहेका छौँ, इज्जतको कुरा गरिरहेका छौँ, यो सबै कुरो अलरेडी परमेश्वरको हो। यो चाहिँ परमेश्वरबाट आज मिल्दछ भन्ने कुरो आज हामी त्यो कुरोलाई हामी देख्दछौँ। यसै कारण यहाँ परमेश्वर एउटा उहाँ महान हुनुहुन्छ, हरेक कुरोको उहाँ महिमा चाहिँ उहाँकै हो, सबै कुरो नै उहाँको हो। अनि उहाँ महिमित, उहाँ के महिमाको राजा हुनुहुन्छ भनेर हामी यो खण्डलाई हामी पहिलो कुरो देख्दछौँ। दोस्रो, यो खण्डमा उहाँ के को महानको पनि परमेश्वर हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ अधिकारको पनि आज उहाँ परमेश्वर आज हुनुहुन्छ। यहाँ भनेको छ कि उहाँले चाहे भने कसैलाई सिंह बनाउनुहुन्छ, उहाँले चाहे भने कसैलाई आज पुच्छर पनि बनाउनुहुन्छ। यशायाहको पुस्तकमा साइरस राजालाई परमेश्वरले राजा बनाउनु भयो, अख्तियार दिनुभयो, पावरफुल राजा बनाउनु भयो। अनि आज साइरस जस्तो राजालाई, एउटा पर्सिया देशको राजालाई बेबिलोन जस्तो ठुलो त्यो राज्यसँग लडाइँ गर्दै जित्दै बेबिलोनको राज्यलाई ध्वंस पर्दै आज पर्सियाको राजा साइरस सबैभन्दा शक्तिशाली र सामर्थ्यलो राजा भएको कुरोलाई हामी देख्दछौँ। अनि त्यो राजा बनाउने काम, त्यो राजाको त्यो राजगद्दीमा राख्ने काम आज परमेश्वरले नै त्यो कुरो चाहिँ गर्नुहुँदछन्। अनि त्यो सबैको अख्तियार चाहिँ आज उहाँमा छन्। उहाँले सबै कुरो उहाँले आज के गर्नुहुन्छ? उहाँले आज के अरे आज त्यस प्रकारले चाहिँ आज हेर्नुहुन्छ। यहाँ भन्छ, के अरे 11 पदमा, तपाईँकै राज्य हो, तपाईँले आज तपाईँ उच्च हुनुहुन्छ र सबैको उहाँ शिर हुनुहुन्छ, तपाईँ उहाँ सबैको शिर हुनुहुन्छ उहाँ। अनि आज हामी सबैजना चाहिँ उहाँको आज पाउदनमा रहेर काम गर्नेहरू हौँ। यसै कारण उहाँ आज सबैको शिर, सबै राज्यको शिर भइकन उहाँले खटन गर्ने काम, अराउने काम, बनाउने काम अनि राजगद्दीमा राख्ने काम परमेश्वरले चाहिँ आज गर्नु हुँदछन्। तेस्रो कुरो यहाँ हामी के पनि देख्छौँ भने आज उहाँ चाहिँ कसरी उहाँ मुहानको रूपमा हामी देख्दछौँ। उहाँ चाहिँ सबै कुरोमाथि उहाँ आज उहाँको शासन छ, उहाँको अधिकार छ, उहाँको महिमा छ भन्ने कुरोलाई आज हामी यहाँ देख्दछौँ। सबै कुरो उहाँकोमा शासन छ, सबै कुरो उहाँमा उहाँ के अरे अधिकारमा छन्, उहाँ राज्यमा हुनुहुन्छन्। अघि हामीले यहाँ भजन सङ्ग्रहबाट हामी पढ्यौँ कि परमेश्वर चाहिँ सिंहासनमा विराजमान हुनुहुने आज उहाँ परमेश्वर आज हुनुहुन्छ। उहाँ मात्र चाहिँ आज राज्य गर्नुहुने उहाँ परमेश्वर आज हुनुहुन्छ। उहाँले मात्र सदासम्म राज्य गरिराख्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँबाट चाहिँ आज मान्छेले राज्य गर्ने अधिकारलाई चाहिँ प्राप्त गर्दछन्। आज हामी इन्डियाको यस्तो देशमा हामी बसिराखेका छौँ। मान्छेले यो कुरोलाई बिर्सिराखेका छन् कि मानौँ कि आज हामीले नै आफ्नो शक्तिमा यो देशलाई शासन गरिराखेका छौँ भनेर। आज परमेश्वरले यदि यो अनुमति दिनु भएन भने, आज परमेश्वरले यो अधिकार उनीहरूलाई दिनु भएन भने है आज यो कुरो कहिले पनि मिल्न सक्दैनन्। यसै कारण चाहिँ परमेश्वर मात्र चाहिँ उहाँ चाहिँ आज राज्यमा हुनुहुन्छ भन्ने कुरोलाई सो आज हामी यो कुरोलाई आज यो खण्डमा हामी यहाँ देख्दछौँ। अझै जब हामी यहाँ 12 पदमा पनि हामी हेर्दछौँ कि वेल्थ र अनर सबै थोक चाहिँ आज के अरे आज परमेश्वर तपाईँ प्रभुबाट चाहिँ आज प्राप्त गरिन्छ। सबै थोकले, सबै थोक सम्मान, इज्जत, धन सबै कुरो चाहिँ परमेश्वरबाट चाहिँ आज प्राप्त गरिन्छ। यसो आज भण्डारेपनमा हामीले सबैभन्दा ठुलो कुरो हामीले हाम्रो परमेश्वरले चाहिँ उहाँ चाहिँ मुहानको परमेश्वर, सबै कुरोको उहाँ मुहानको परमेश्वर हो भनेर चाहिँ आज हामीले बुझ्न पर्दछ। यदि यस्तो हो भने यहाँ भन्दछन् 13 पदमा, यसै कारण अब हे परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँ, यहाँ फेरि यहाँ पनि हेर्नुहोस् है, यहाँ प्रभुको वचनले भन्दछन् फेरि तपाईँको महिमित नाउँको, उहाँको नाउँलाई हामीले महिमित पारिने होइन, तर उहाँको नाउँ नै महिमित नाउँ हो। यसै कारण यो महिमित नाउँको हे परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँलाई हामी आज प्रशंसा हामी दिँदछौँ। यो एक प्रकारले परमेश्वरप्रति भएको एउटा जो सबै कुरोको उहाँ मुहान स्रोत भएको कारण गर्दाखेरि अब हामीले उहाँलाई नै हामीले के गर्नुपर्दछ? आराधना दिनुपर्दछ। उहाँलाई नै हामीले भस्नु पर्दछ, उहाँलाई नै हामीले पुज्न पर्दछ, उहाँलाई नै हामी आज उहाँको महिमालाई थाहा गरेर हामीले उहाँलाई प्रशंसा दिनुपर्दछ। साथसाथै आज हामीले उहाँलाई नै आज हामीले के गर्नुपर्दछ? हामीले ट्रस्ट गर्नुपर्छ। उहाँ सबै कुरोको स्रोत मुहान भएको कारणले गर्दाखेरि हामीले कसमाथि भरोसा गर्ने? त्यही भजन सङ्ग्रह भन्छ, तिमी न त राजामाथि, न त घोडामाथि, न त राजकुमारमाथि तिमीले भरोसा नगर, तर अब्राहम, इसाक अनि याकुबका परमेश्वरमाथि आज भरोसा गर। भजन सङ्ग्रह 104:27 पनि परमेश्वरको सबै सृष्टिहरूले पनि आज परमेश्वरमाथि नै के गर्दछ? भरोसा गर्दछ अनि आशा गर्दछ। 104:27 भन्छ, सबै थोकले तपाईँलाई नै हेर्दछ, तिनीहरूलाई तिनीहरूको आफ्नै समयमा भोजन दिनको निम्ति। परमेश्वरको प्रत्येक सृष्टिले नै त्यो मुहानको परमेश्वरलाई, जो सृष्टिकर्ता परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वर भन्नु मतलब यो भन्नु खोजेको होइन कि उहाँ चाहिँ बनाएर भन्नु, तर उहाँ चाहिँ सबै कुरोको सृष्टि हुनुहुन्छ, सबै कुरोको उहाँ महिमा, ग्लोरी, सबै कुरोको उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरलाई चाहिँ आज उहाँहरूले पनि, आज यो परमेश्वरको सृष्टिहरूले पनि आज उहाँलाई हेर्दछन् र उहाँमाथि भरोसा गर्दछन्। यसै कारण गर्दा प्रिय, हामी प्रभुको जनहरू, जो आज हामी आफू आफूलाई भण्डारेको रूपमा हामी देख्छौँ भने हामीले पनि पहिलो त यो परमेश्वरलाई हामीले पुज्नु पर्दछन्, यो परमेश्वरलाई हामीले महिमा दिनु पर्दछन्, यो परमेश्वरलाई हामी प्रशंसा दिनु पर्दछन् भने दोस्रो कुरोमा चाहिँ हामीले यही परमेश्वरमाथि चाहिँ अब हामीले के गर्नुपर्छ? भरोसा गर्नुपर्छ। यसै कारण मत्तीको सुसमाचार 6:33 भन्दछ, ईश्वरको राज्यलाई पहिलो खोजी गर र सबै थोक म तिमीलाई थपिदिनेछु। हामी धेरैचोटि हामीले परमेश्वरमाथि भरोसा गर्नको साटो हामीले मान्छेमाथि हामी भरोसा गरिरहेका छौँ। तपाईँ र मेरो कोसिसमा हामी जिरहेका छौँ। तपाईँ र म हरेक प्रकारले हामी मेहनत गरिरहेका छौँ, परिश्रम गरिरहेका छौँ, तर हामीले आज हाम्रो परमेश्वरमाथि हामीले भरोसा गर्न छोडिसकेका छौँ। एउटा इतिहासमा एउटा समय आयो अनि त्यो समयलाई के भन्छ भने ह्युमनिजम भन्छ क्या, मानववादी। ह्युमनिजममा चाहिँ के हुन थाल्यो भन्दाखेरि चाहिँ परमेश्वरको कुरोमा होइन, परमेश्वरमा हामीले भर परेर होइन, ह्युमनिजम मानिसको ज्ञान र बुद्धिमा, मानिसको उपलब्धिमा, मानिसको रिसर्चमा, मानिसको डेभलपमेन्टमा, मानिसको क्षमतामा, मानिसको कोसिसमा, मानिस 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 मान्छेकै कुरोमा चाहिँ आज त्यो ह्युमनिजम फिलोसफीले त्यो एउटा एजलाई पनि आज मानव इतिहासमा अगाडि बढेर गएर हो। यद्यपि त्यो ह्युमनिजम मुभमेन्टले धेरै प्रकारको उपलब्धिहरू ल्यायो, धेरै प्रकारको डेभलपमेन्टहरू आयो, धेरै प्रकारको वृद्धिहरू आयो, तर आज त्यो कुरोले आज परमेश्वरको कुरोमा चाहिँ हामीलाई कहिले पनि राखेनन् है। परमेश्वरको कुरोमा हामीले कहिले पनि ध्यान केन्द्रित गराएनन्, तर हामीलाई जहिले पनि आज मान्छेमाथि हामी आफैमाथि चाहिँ हामीले ध्यान गऱ्यौँ। हामी आफै गर्नु सक्छौँ त है, हामीमा सबै कुरा एबिलिटी भएको छ, हामीलाई किन आज हामीलाई परमेश्वरको आवश्यकता पर्यो? यसै कारण बाइबलले यो बेसिक ट्रुथ कि ईश्वरको राज्यलाई पहिलो खोजी गर। आज मलाई लाग्छ हामीले धेरैचोटि यदि परमेश्वरमा भरोसा गऱ्यौँ भने प्रभुले हामीलाई सबै कुरो दिनुहुन्छ, तर हामीले परमेश्वरको राज्य, उहाँको धार्मिकतालाई खोज्नुपर्छ, उहाँमा हामी भरोसा गर्न सिक्नुपर्छ, उहाँमा हामी जिउन सिक्नुपर्छ, उहाँको महिमा गर्न हामीले सिक्नुपर्छ, उहाँलाई चिन्न हामीले सिक्नुपर्छ, उहाँलाई विश्वास गर्न सिक्नुपर्छ, उहाँमा हिँड्न सिक्नुपर्छ, उहाँको वचनलाई पढ्न सिक्नुपर्छ, उहाँमा हामी ध्यान मग्न हुन सिक्नुपर्छ, उहाँमा रहन सिक्नुपर्छ, उहाँमा नजिक हुन सिक्नुपर्छ। अनि यो सबै कुरो छोडेर चाहिँ होइन हामी आफ्नै प्रकारले गर्छौँ, होइन हामीले गरेन त कसले दिने रहेछ, हामीले कसैले दिँदैन रहेछ भन्ने कुरोमा यदि त्यो खालको सोचमा हामी लागि परेर चाहिँ आज हामीले आज हिँड्यौँ भने चाहिँ परमेश्वरको महिमा त्यहाँबाट कहिले पनि हुन्न। किनकि आज हाम्रो सोच, हाम्रो मुहान हुने उहाँ हुनुहुन्छ भन्ने कुरो चाहिँ आज भण्डारेको पहिलो कुरोमा तपाईँ मलाई सिकाउँदछन्। भण्डारेको दोस्रो कुरोमा चाहिँ आज यो खण्डमा हामी के पनि देख्छौँ भने भण्डारेको अवस्थालाई पनि आज यहाँ बुझाउँदछ। हामी जो भण्डारीहरू छौँ, हाम्रो अवस्था चाहिँ, तपाईँ मेरो अवस्था चाहिँ कस्तो छ त, कस्तो खालको अवस्था पनि मेरो यहाँ रहेको छ त भन्दाखेरि राजा दाउदले भन्दछन्, उसले भन्दछन् कि हामी त यो संसारमा एउटा प्रवासी र एउटा प्रवासीहरू थियौँ। संसारमा तपाईँको दृष्टिमा हामी हिँड्ने डुल्ने हामीहरू थियौँ। हामी हाम्रो पुर्खौले एउटा प्रवासीहरू, हाम्रो कुनै कुरो पनि हाम्रो स्थायी आज यो कुरो यहाँ छैन भनेर आज हामी यो कुरोलाई हामी देख्दछौँ। हामी एउटा प्रवासी, हामी यहाँ केही पनि पर्मानेन्ट छैनन्। हामी एउटा हाम्रो मान्छेको जीवन एउटा घाँसमा यहाँ चाहिँ प्रवासी मात्र भने यहाँ अर्को पनि लाउन छ कि हाम्रो मान्छेको जीवनको पनि यहाँ कुरा गरिरहेको छन्। हामी मान्छेको जीवन के एउटा छाया जस्तो मात्र छन्। हामी अरू बाइबलमा हामी मान्छेको जीवन एउटा घाँससँग तुलना गरिरहेको छन्। भजनसङ्ग्रह 90 तपाईँ मेरो जीवन एउटा माटो र धुलोसँग हामीलाई तुलना गरिरहेको छन्। हाम्रो आयुको कुरा गरिरहेको छन्। हामी एउटा दुर्बल, एउटा कमजोर, एउटा के भन्नु, एउटा नाजुक मानिसहरू हौँ। हामी त्यो खालको एउटा भण्डारीहरू आज हौँ। हामी कुनै प्रकारले आज हामीहरू त्यो योग्यको आज हामीहरू छैनौँ। हामी कुनै एउटा शक्तिशाली व्यक्तिहरू हामीहरू होइनौँ।
आज हामीले एउटा बिमार भयो भने हामी एकैछिनमा खालु हुन्छ। कोही कोहीलाई फेसबुकमा क्या मान्छेले नाउ अनि देनको लाउँछ क्या, देनको समयमा चाहिँ कस्तो अरे एकदम ब्युटिफुल फिल्म एक्ट्रेसहरू ब्युटिफुल प्रकारले देखाइराखेको हुन्छ। मैले एकपल्ट देनको हेरिरहेको थिएँ, के अरे सेलिन डियोनको, थाहा छ नि है, सेलिन डियोनको एउटा के अरे नामी उयो हो, सिङ्गर हो। उहाँको then यति ब्युटिफुल उहाँ थियो। अहिले नाउ हेर्दाखेरि उहाँ त यति साह्रो के हो, अनुहार पनि चौरी परेर झर्सरेर कति नराम्री क्या, अब यस्तो अवस्थामा पुगेको हामी देखा परिरहेको छौँ। प्रिय, आज हामी सबैको then र नाउँ त्यस्तै हो। हामी मान्छेहरू हौँ, होइन? हामी मान्छेहरू एक समयमा हामी ह्यान्डसम थियौँ होला, तर एउटा दिन आउँछ हामी बुढेसकालमा हामी पुग्छौँ। एक समय हामी भयङ्कर थियौँ होला, तर एक दिन यस्तो समय हामी केही पनि गर्न नसक्नेमा हामी हुन्छौँ। यो तपाईँ मेरो then र नाउँको कुरो हामी यहाँ देखिराखेका छौँ। हामी मान्छे त्यस्तो खालको अवस्थामा आज छौँ प्रिय। यसै कारण तपाईँ मैले घमण्ड गर्नुहरू केही पनि छैन। हामी आफूलाई एक समय हामी सायद भयङ्कर शक्तिशाली हुन्छ होला, तर एक समय हामी एक दिन हामी कमजोर दुर्बल हामी हुन्छौँ। अनि यसै कारण यो दाउदले भन्दछन्, हामी त एउटा प्रवासी रहौँ, हामी त एउटा छाया जस्तो छौँ यो संसारमा, कुनै आशा नभएको हाम्रो अवस्था त्यस्तो छ प्रिय। हामी भण्डारेपनको भण्डारे हुने मान्छेहरू जो तपाईँ म हौँ, हाम्रो यस्तो खालको व्यक्तिहरू छौँ। अर्को कुरो त्यति मात्रै छैनन्, तर हामी कमजोर दुर्बल मात्रै छैनौँ, तर हामी एकदमै आफूलाई नम्रतामा पनि हाम्रो अवस्थालाई हामी देख्दछौँ। उसले भन्दछन्, म को हो र, हु I am, मेरो मान्छे को हो र, ताकि हामीले तपाईँलाई यति उदारचित साथ आज हामीले मन्दिर बनाउनको लागि यो पैसा रुपियाँहरू हामीले तपाईँलाई आज दिन सकिराखेको छ। यसको मलाई यो सबै कुरो नभनेको कारण चाहिँ म समयलाई बचत गरिराखेको छु। त्यसको 29 को भाग डल्लै पढ्नुहोस्। यहाँ सोलोमन राजा दाउदले परमेश्वरको घर निर्माण गर्नको लागि यति धेरै सम्पत्ति दिएको छन्। राजा दाउदले मात्र दिएको छैनन्, तर राजा दाउदसित उसको सम्पूर्ण उसको लिडरहरूले, अरू अगुवाहरूले चाहिँ यति धेरै पैसा रुपियाँ आज उसले दिएको छन्, उनीहरूले दिएको छन्। यसै कारण दाउद राजाले भन्दछन्, हामीले यो जति पनि पैसा रुपियाँ दिए नि हे परमेश्वर, यो हामीले दिएको कुरोबाट होइन, हामीमा भएको कुरो भएको त होइन, तर उसले भन्दछन् तपाईँले हामीलाई दिनुभएको हामी उदार चित्त साथ हामीले दिन सकेको छौँ। तथापि हामी को हौँ र तपाईँलाई हामी यस्तो प्रकारले हामी दिनु, who I am, who we are, म को हो र? अनि दाउदले म को हो भन्ने कुरो बुझिहाल्छौँ। दाउद एउटा गोठालो केटो थियो, 17 वर्षको केटो, जसको कुनै मूल्य थिएन, जसलाई दाजुहरूले पनि उसलाई हेला गरेको, बाउले पनि हेला गरेर उसलाई चाहिँ कहाँ पठाएको थियो? भेडा बाख्रा हेर्नको लागि अर्कै ठाउँमा पठाएको थियो। तर उसको अरू दाजुहरू एलाबहरू भन्ने जम्मै चाहिँ सेनामा थियो, साउल राजाको सेनामा थियो। तर परमेश्वरले दाउदलाई राजा बनाउनु भयो। दाउदको अवस्थालाई हामी हेर्दाखेरि दाउद त झन्डै एकपल्ट मारेको थियो, हैन? साउल राजाले धेरैचोटि उसलाई प्रहार गरेको थियो, तर परमेश्वरले दाउदलाई राजा बनाउनु भयो। दाउदको जीवन दुःख र कष्टमा थियो, तर दाउदलाई परमेश्वरले राजा बनाउनु भयो। यसै कारण दाउदले आफ्नो निम्न अवस्थालाई उसले महसुस गर्न सकिरहेको छ। हामी भण्डारेपनका मान्छेहरूले तपाईँ र मेरो निम्न अवस्थालाई हामीले थाहा गर्नु सक्नु पर्दछ। हामी हम्बल हुनु पर्दछ। पावलले धेरैचोटि यही कुरो भन्दछ, म को हो र? म त सबै प्रेरितहरू भन्दा पनि एउटा सानो एउटा प्रेरित हुँ, तर परमेश्वरले मलाई प्रेरित बनाउनु भयो। मैले मण्डलीलाई सतावट गरेको थिएँ, मैले विश्वासीलाई कुटेर पिटेर अनेक थोक गरेँ, तर आज परमेश्वरले मलाई प्रेरितको रूपमा आज भण्डारे बनाउनु भयो। कत्रो ठुलो आज उसले आफ्नो भण्डारेको कुरो त्यहाँ गर्दछन्। हामी निम्न अवस्थामा छौँ, तर पनि परमेश्वरले आज हामीलाई हाम्रो अवस्थालाई देखेर परमेश्वर यो अनुग्रह गर्नुभएको छ। अनि यही कुरो दाउदले पनि आज बुझ्दछन्, हामी दीन र नम्र निम्न अवस्थामा तपाईँ र मेरो छौँ। हामी को हौँ र? हामी परमेश्वरको अगाडि कसरी उभिने अनि भन्ने कि प्रभु म त भयङ्कर छु, म स्पेसल छु र त आज तपाईँले मलाई स्पेसल प्रकारले यो कुरो बनाउनु।
यदि हामी कसै एउटा अगुवाले यसरी भन्छ या एउटा व्यक्तिले कसरी त्यो भन्छ भने चाहिँ परमेश्वरको महिमा त्यहाँ हुँदैन। हामी कोही पनि के पनि छैनौँ। यदि आज हामी जो पनि छौँ आज परमेश्वरकै कारणले छौँ, हामी आफ्नो योग्यताको कारणले आज छैन। अनि यो कुरो मैले पनि स्वीकार गर्नुपर्छ, तपाईँ हामी सबैले यो कुरोलाई चाहिँ स्वीकार गर्नुपर्छ। हाम्रो उद्धार मुक्तिको सन्दर्भमा त्यही हो। हामी के आज बाहिरको मान्छेहरू भन्दा के हामीहरू राम्रो थिएन? के आज हाम्रो छिमेकी भन्दा पनि तपाईँ राम्रो हुनुहुन्छ? होइन नि। सायद आज हामीभन्दा राम्रो त हाम्रो छिमेकीहरू छन्, हामीभन्दा राम्रो त अरू व्यक्तिहरू छन्। तर परमेश्वर हेर्नुहोस् त, तपाईँ मलाई चुन्नुभयो, परमेश्वर तपाईँले मलाई बचाउनु भयो, उद्धार मुक्ति दिनुभयो। प्रभुले आज यस मण्डलीमा ल्याउनु भयो, यो मण्डलीको सदस्यमा जोड्नुभयो। प्रभुलाई महिमा होस्। हाम्रो निम्न अवस्था यस्तो छ अनि यसै कारण यसमा एउटा शब्द चलाइन्छ, त्यो चाहिँ हो अनुग्रह। अनुग्रह चाहिँ यहाँ लागू हुन्छ। हामी चाहिँ केवल प्रभुको अनुग्रहले मात्र चाहिँ तपाईँ र म चाहिँ स्पेसल भएका छौँ। अयुबले पनि त्यही, याकुबले के भन्छ, याकुब र इसाउ, याकुब त महाछली, तर पछि यही याकुबलाई परमेश्वरले इजरायलको नाउँ दिने गरेर उसलाई एउटा आशिषित व्यक्ति परमेश्वरले बनाउनु भयो। यही कुरो चाहिँ आज तपाईँ मेरो अवस्था छ। हाम्रो निम्न अवस्था चाहिँ हाम्रो भण्डारेपनमा आज हामी हेर्दछौँ। यदि आज हाम्रो अवस्थालाई थाहा गर्दछ भने अब तपाईँ अनि म चाहिँ कुनै प्रकारले एउटा योग्यको भण्डारे नभए तापनि, अब सुन्नुहोस् है, तपाईँ र म अब योग्यको भण्डारे नभए तापनि परमेश्वरले तपाईँ अनि मलाई आज भण्डारेको जिम्मेवारी तपाईँ मलाई दिनुभएको छ। तपाईँले मलाई इन्ट्रस्ट गर्नुभएको, एउटा जिम्मेवारी दिनुभएको छ। अनि जिम्मेवारी दिएर चाहिँ परमेश्वरले अब तपाईँ मलाई के भन्नु चाहनुहुन्छ? तिमी विश्वास योग्य हवा। हामी यो सबै कुरो छौँ, हाम्रो निम्न अवस्था छ, हाम्रो दिनहरू नाजुक छ, हाम्रो समयहरू नाजुक छ, तर पनि परमेश्वरले हेर्नुहोस् त, उहाँले हामीमा आफ्नो जिम्मेवारी चाहिँ इन्ट्रस्ट गर्नुभएको छ। उहाँले हामीलाई जिम्मेवारी दिनुभएको छ। कत्रो ठुलो जिम्मेवारी हामीलाई भण्डारे प्रभुले बनाउनु भएको छ अनि एउटा जिम्मेवारी व्यक्ति बनाउनु भएको छ। अघि हामीले मत्तीको सुसमाचार 25 अध्यायमा तोडाको कुरा, 5 तोडा, 2 तोडा, 1 तोडा, प्रभुले आज हामीलाई भण्डारे बनाउनु भएको छ। यहाँ अर्को कुरो हामीले पहिलो कोरिन्थीको पत्रमा अघि मैले पावलको कुरा गर्दै थिएँ, पावलले पनि के भन्छ, परमेश्वरले मलाई चाहिँ एउटा भण्डारे बनाउनु भएर मलाई जिम्मेवारी दिनुभएको छ। कसरी यो पद पढिदिनुहोस् त। अब हामीले हाम्रो जिम्मेवारी भएर चाहिँ हामीले आफ्नो जिम्मेवारीको चाहिँ पुष्टि गर्नुपर्छ। त्यो चाहिँ केमा हो? पहिलो कोरिन्थी 4:2 पद पढिदिनुहोस्।
अब अरू कुरा बाहेक कारिन्दाहरूमा नै मानिस विश्वासी पाओस् भन्ने चाहिएको छ।
परमेश्वर अङ्ग्रेजी बाइबल भन्छ, तिमीले आफ्नो विश्वास योग्यतालाई चाहिँ प्रुभ गर भनेको छ। परमेश्वर तिमीलाई भण्डारे बनाइन्छ। पावलले भनेको छ, मलाई परमेश्वरले प्रेरित बनाउनु भयो परमेश्वरको रहस्य कुरोलाई डिस्क्लोज गर्नको लागि। उहाँ एउटा प्रेरित थियो अनि त्यो रहस्यको कुरो परमेश्वरले डिस्क्लोज गर्नको लागि परमेश्वरले पावललाई भण्डारी बनाउनु भयो। अब पावलले भन्दछन् कि म भण्डारी भएको कारणले गर्दाखेरि अब परमेश्वर चाहनुहुन्छ मैले आफ्नो विश्वास योग्यतालाई चाहिँ पुष्टि गर्नुपर्छ, प्रमाण दिनुपर्छ कि हो साँच्चै नै मलाई जब परमेश्वरले भण्डारी बनाउनु भयो आज म विश्वासयोग्य छु, म फेथफुल छु। अनि अघि भन्छ, अघि मत्तीको सुसमाचार 25 अध्यायमा चाहिँ त्यहाँ एउटा शब्द भन्छ, विश्वासयोग्य तिमी दास, विश्वासयोग्य भयौ तिमी मेरो दास, मेरो भण्डारे। परमेश्वरले चाहिँ आज तपाईँ मलाई चाहिँ जुन कुरोमा प्रभु परमेश्वरले हामीलाई भण्डारे बनाउनु भएको छ नि, त्यसमा हामी कति फेथफुल छौँ। आज थुप्रै कुरोको भण्डारे प्रभुले हामीलाई बनाउनु भएको छ। अनि मैले एउटा सोचेँ, सबैभन्दा पहिलो कुरो त परमेश्वरले हामीलाई सुसमाचारको पनि भण्डारे बनाउनु भएको छ। सुसमाचार परमेश्वरको हो। हामीले प्रभुको सुसमाचार मान्छेलाई सुनाउनु पर्छ, मान्छेलाई ख्रीष्ट येशूको विषयमा हामीले बताउनु पर्छ। हामी हरेक विश्वासीहरूको, हामी हरेक प्रभुको जनहरूको यो एउटा कर्तव्य हो, यो एउटा जिम्मेवारी हो, यो एउटा काम हो, यो एउटा परमेश्वरबाट आएको कमान्ड हो। यसलाई हामी कसैले पनि नकार्न सक्दैनौँ। यसलाई हामी कसैले भन्नु सक्दैनौँ कि सुसमाचार सुनाउने काम चाहिँ मेरो होइन, पास्टरको हो, प्रचारकको हो, होइन। सुसमाचार चाहिँ हामी सबैको हो।
अनि हामीले चाहिँ प्रभुको सुसमाचार मान्छेलाई सुनाउनु पर्छ, समय र बेसमय। दोस्रो के अरे पहिलो पत्रुस, दोस्रो पत्रुस के तिमोथी 4 चाहिँ समय र बेसमयमा तिमीले आफ्नो सुसमाचारको काम गर भनेर तिमोथीलाई पावलले भन्दछन्। हामी प्रभुको मण्डलीले प्रभुको सुसमाचारको प्रचारको काम गर्नुपर्छ, सुसमाचार मान्छेलाई बताउनुपर्छ। यो भण्डारेको कुरो प्रभुले हामीलाई बनाउनु भएको छ। अनि आज हामी कोही पनि यस्तो व्यक्ति हुनुहुन्न कि हामीले प्रभुको सुसमाचारलाई नसुनाइकन बस्नेहरूमा, है त्यो कुरो छ। प्रभुले तपाईँ मलाई के के कुरो दिनुभएको छ, तपाईँ मेरो जीवनको भण्डार, हाम्रो यो जीवन तपाईँको, बाइबल भन्छ म आफै आफैको होइन, म त ख्रीष्टको हुँ, मलाई ख्रीष्टले किन्नु भएको छ, म त अब ख्रीष्टको भइसकेको छु। अब मैले आफ्नो जीवनलाई म कस्तो प्रकारले जिउँछु? धेरैचोटि हामी सम्झ, ए लाइफ त मेरो त हो। हाम्रो जवान भाइहरूको टी सर्टहरूमा हाम्रो के my body my विस, होइन, मलाई कसैले केही नभनोस्, मेरो जीवनलाई म आफ्नै प्रकारले जिउँछु भन्ने कुरोमा छन्। तर आज यो कुरो बिर्सिरहेको छ, लाइफ चाहिँ मेरो र तपाईँको होइन। यो लाइफ दिने चाहिँ परमेश्वर हो। अनि यो लाइफ चाहिँ परमेश्वरले हामीलाई भण्डारे स्वरूप दिनु भएको छ। अनि यो लाइफलाई हामीले चाहिँ परमेश्वरको लागि कति जिउँछौँ, परमेश्वरको महिमाको लागि कति जिउँछौँ, प्रभुको लागि खर्चिनुपर्छ, प्रभुको महिमाको निम्ति यो जीवन हुनुपर्छ। हामीले यो जीवनलाई चाहिँ दुरुपयोग गर्नको लागि छैन। आज ड्रग्समा खाएर, अब मदपानमा पिएर, हामी हिजो अस्तिको दिन कन्भेन्सनमा थियौँ, के अरे आसामको उसमा कन्भेन्सनमा, त्यो घरको आमाले मैले सोधेँ तपाईँको लागि के प्रार्थना गरौँ? अनि त्यो घरको आमाले भन्नुभयो मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस्, मेरो छोरा चाहिँ मदपानमा लिप्त भइराखेको छ। कति दुःख लाग्दो कुरो होइन, मेरो छोरा चाहिँ मदपानमा लिप्त भइराखेको छ, मदपानबाट उसले छुटकारा पाउन सकोस्। हामीले आज हाम्रो लाइफलाई यसरी चाहिँ हामीले बिताइराखेको छौँ। परमेश्वरलाई तपाईँ मलाई त्यति मात्र छैन, प्रभुले तपाईँ मलाई आज धन सम्पत्तिहरू पनि प्रभुले दिनुभएको छ। हामीले हाम्रो धन सम्पत्तिलाई कसरी परमेश्वरको महिमाको लागि प्रयोग गर्नुपर्छ, कसरी हामीले धन सम्पत्ति दुरुपयोग गर्नु हुँदैन है। हामीले यसलाई ठिक कुरोमा प्रयोग, आफूलाई चाहिने खाँचो कुरोहरूमा, परिवारमा चाहिने आवश्यकता कुरोहरूमा, सेभिङको कुरोहरूमा, जीवनलाई परिचालन गर्ने कुरोमा परमेश्वरले पैसा रुपियाँ दिनुभएको, ल्याभिसले खर्च गर्नको लागि होइन। हामीले आज परमेश्वरको लागि भेटीको लागि सायद हामीले 50 रुपियाँ दिन सक्दैनौँ होला, तर हामीले यो भेटीको लागि 50 छोडिदेऊ। हामीले आज यदि गएर खाना खायौँ भने, रिफ्रेसमेन्ट गऱ्यौँ भने, साथीसँग बसेर हामी खर्च गऱ्यौँ भने हजारौँ हजारौँ खर्च गर्छ। म एक दिन छक्कै परिराखेको थिएँ, हामी पुरुष गिलको सेवामा हाम्रो छमेल पिएफसी चाहिँ पुरुष गिलको के अरे जिम्मेवारी दिएको थियो। अनि नेपालमा चाहिँ बेलबारीमा हामीहरू गएका थियौँ। त्यति बेला हाम्रो स्वर्गीय एल्डर तेन्जिङ पनि हुनुहुन्थ्यो, उहाँको भ्यान लिएर हामी गएको थियौँ। अनि बेलबारी आइपुग्ने बेलामा चाहिँ हाम्रो पास्टर आकाश थुरुङले एउटा सानो एउटा बाहिर एउटा रेस्टुरेन्ट थियो, त्यहाँ रेस्टुरेन्टमा हामीलाई पास्टर भाइ यहाँ हामी खाजा खुवाउँ भनेर उहाँले हामीलाई खाजा खुवाउनु भयो। अनि मैले हेरिराखेको थियो, 3-4 जना केटाहरू थियो, उहाँले मजाले टेबलमा थुप्रो कुरो खाइराखेको थियो, मदपानको कुरो खाइराखेको थियो। अनि बिल भयो, अनि मैले बिल पनि हेरेँ उहाँको, झन्डै आज 2000 भन्दा बेसीमा एकछिनभित्रमा उहाँले बिल तिर्यो। अनि मान्छेले हेर्नुहोस् आज कस्तो प्रकारले पैसालाई चाहिँ खर्च गरिराखेको छ। अनि मैले भन्नु घर बिचरा परिवारमा उसको श्रीमतीलाई कति पैसा रुपियाँको खाँचो परिराखेको छ र, तर यो व्यक्तिले यहाँ आएर चाहिँ साथीहरूसँग मिलेर 2-2 हजारको बिल तिरिराखेको छ। आम्दानी कसो छ थाहा छैन। तर आज हामीले हाम्रो पैसा रुपियाँ जुन कुरो परमेश्वर तपाईँ मलाई दिनुभएको छ, हामीले यसलाई कसरी युटिलाइज गर्छौँ? परमेश्वरलाई दिनुपर्ने कुरोलाई हामीले राम्रोसँगले दिनुपर्छ। भेटी दिँदाखेरि हामीले राम्रोसँगले दिनुपर्छ। हामी लोभ गरेर होइन, उदार चित्तले दिनुपर्छ, धन्यवाद स्वरूप दिनुपर्छ। तर हामी चाहिँ हाम्रो ठिक सोच उल्टा छ। हामीले हाम्रो छोराछोरीको लागि एकपल्ट हाम्रो मिसनरी साथी मेरो पत्रुसले उहाँले भन्नुभएको थियो, उहाँको गान्तोकमा उहाँले भनिरहेको थियो, तपाईँहरूले आफ्नो कुकुरको लागि, तपाईँले आफ्नो कुनै के को लागि है 5,000 10,000 तपाईँले खर्च गर्नुहुन्छ। म तपाईँलाई बिन्ती गर्दछु प्रिय, आज हाम्रो यो एनएमएसको मिसनमा तपाईँहरूले त्यो पैसा यता खर्च गर्नुभयो त कति राम्रो हुन्थ्यो कि भनेर उहाँले भन्नुहुँदै थियो क्या।
आज हामी विश्वासमा त्यस्तै छौँ प्रिय। हामीले परमेश्वरको सेवकाईमा, प्रभुको भवनमा दिनुपर्नेमा चाहिँ हामीहरू कम्ती छौँ, तर आफ्नो व्यक्तिगत अनवान्टेड कुरोको खर्चमा चाहिँ हामी धेरै छौँ। परमेश्वरले आज हामीलाई पैसा रुपियाँ किन दिनुभयो? प्रभुले हामीलाई जब किन दिनुभयो? अस्तिको दिनमा हामीले फर्स्ट फ्रुटको सेवा हामी यही कुरा हेर्यौँ, प्रभुले हामीलाई जब किन दिनुहुन्छ? हामी मण्डलीमा थुप्रोजना जब राम्रो कुरो हो, मण्डलीमा फाइनेन्सियली हेल्प हुन्छ, तर मण्डली त्यति बेला फाइनेन्सियली हेल्प हुन्छ जब सबै मण्डलीले दशांश दिन थाल्छ, सबै मण्डली राम्रोसँगले भेटिदिन थाल्छ, त्यो चाहिँ हेल्प हुन्छ नि। मण्डलीको सेवा कार्य, मण्डली मजाले सेवा कार्य गर्नु सक्छ। हामी अस्ति फेरि कुरा गर्छौँ, पिएससीको कन्भेन्सनमा हामी गएको थियौँ, मैले पण्डालको मात्रै सोध्नु भयो। अनि मैले लास्ट इयरको उहाँको एउटा के अरे त्यहाँको एल्डर बाबु थियो, तपाईँ लास्ट इयरको म तपाईँ कन्भेन्सन भएको थियो, तपाईँको कति खर्च भयो कन्भेन्सनमा भन्दाखेरि तपाईँले पताउनु हुन्न, कति भन्नुहोस् त, मैले कति भन्नुभयो, 45 lakhs, 45 lakh रुपियाँ उहाँले कन्भेन्सनमा खर्च गर्नुभयो। बाजुको उहाँको कन्भेन्सनमा चाहिँ के हुनु, यत्रो ठुलो पण्डाल, पण्डाल मात्रै त्यो पण्डाल बनाएको मात्रै 5 लाख, अरू त कुरै जाओस्। अनि एउटा कन्भेन्सन सक्दाखेरि उनीहरूको लगभग मिनिमम 30-40 lakhs खर्च हुन्छ। अनि त्यो पैसा कहाँबाट आउँछ उनीहरूको? किनकि उनीहरूको सबै चर्चेसहरूले चाहिँ दिन्छ, सबैले दिन्छ। यसै कारण उनीहरूले भव्यको साथमा उनीहरूले यत्रो ठुलो कन्भेन्सन आयोजन गर्न सकिराखेको छ। आज कुरो चाहिँ के हो भन्दा हामी मण्डलीले आज परमेश्वरले दिएको धनलाई हामीले चाहिँ यसलाई प्रयोग गर्नुपर्छ। यसै कारण आज म इन्करेज गर्छु, आज प्रभुले हामीलाई भण्डारे बनाउनु भएको छ। थुप्रै कुरो छ, म त्यो भन्दिनँ, तर आज यसरी हामीले प्रभुलाई दिनुपर्ने कुरोमा हामीले परमेश्वरलाई दिनुपर्छ। तेस्रो कुरो यहाँ हामी के पाउँदछ भन्दाखेरि भण्डारेको आज स्वभाव कस्तो हुनुपर्छ, उसको विचार कस्तो हुनुपर्छ, उसको सोच कस्तो हुनुपर्छ। है, आज यो इम्पोर्टेन्ट कुरो छ। भण्डारीको सोच र स्वभाव चाहिँ यस्तो हुनुपर्छ कि उसले जहिले पनि यो कुरोलाई एक्नोलेज गर्नुपर्छ कि यो सबै कुरो चाहिँ मैले कहाँबाट पायो? मुहानबाट चाहिँ पायो, सोचबाट पायो। मेरो एकजना सोच छ अनि मेरोमा जति पनि रिसोर्सेस छ त्यो सोचबाट मैले पाएको छु। यसै कारण दाउदले भन्दछ, मैले जति पनि तपाईँलाई दिन सकेँ मन्दिर बनाउनको लागि मेरो छोरा सोलोमन राजाको निम्ति, ताकि ऊबाट चाहिँ तपाईँको यो महान विशाल मन्दिर बनिनुपर्छ। यसको यो कुरो चाहिँ कहाँबाट प्राप्त भएको हो? यो चाहिँ तपाईँ प्रभुबाट मलाई प्राप्त भयो। आज मैले तपाईँलाई सुन, चाँदी, हिरा, मोती सबै कुरो दिइराखेको छु। म राजा भएर मैले लडाइँ गरेर जितेर त्यो कमाएको धन थिएन, तर हे परमेश्वर यो चाहिँ तपाईँकै हो, तपाईँले मलाई दिनुभयो र मैले आज दिन सकिराखेको छु। मलाई यो प्रार्थना गर्न सबै मनपर्छ। प्रभु तपाईँले हामीलाई दिनुभयो, यसै कारण हामी तपाईँलाई दिन। यो चाहिँ ब्युटिफुल प्रार्थना मलाई लाग्छ। तर यो प्रार्थना मलाई साह्रै भन्नुमा मलाई अप्ठ्यारो लाग्छ। प्रभु आज हामीले खायौँ पियौँ उफ्रियौँ पाप्र्यौँ र अब चाहिँ यो चाहिँ तपाईँलाई हामी दिइराखेका छौँ। हामीले सोचलाई मान्यता दिएको छैनौँ। हामीलाई कसले हामीलाई दिनुभएको छ त्यो परमेश्वरलाई हामीले मान्यता दिइराखेका छैनौँ, तर हामीले आफूलाई मान्यता दिइराखेका छौँ। अनि यहाँ दाउदले भन्दछन्, म आज मान्यता तपाईँलाई दिँदछु किनकि आज मैले तपाईँबाट यो कुरो चाहिँ मैले प्राप्त गरेको छु। एक्नोलेजिङ the source यो इम्पोर्टेन्ट कुरो छ। जबसम्म हामीले हाम्रो मुहान कहाँबाट पायो भन्ने कुरा हामी चिन्दैनौँ नि, तबसम्म हामीले चाहिँ आज हाम्रो भण्डारेको हाम्रो स्वभावमा परिवर्तन आउँदैनन्। आज हामीमा हाम्रो स्वभावमा किन परिवर्तन आएको छैनन्? किनकि अघि मैले तपाईँलाई सुरु भने हाम्रो ह्युमनिजम एप्रोचमा हामीले छौँ। हामीले यो सोचिराखेका छौँ, मैले गरेनौ भने हुँदैन, म आफैबाट यो कुरो भने म हुँदैन, म म म भन्ने कुरोमा। तर हामीले विचार गर्नुपर्छ, मलाई जुटाइदिनु हुने उहाँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ। प्रभुले येशू ख्रीष्टले यही प्रश्न गर्नुभयो, 5वटा रोटी 2वटा माछाको विषयमा कि कसले यो 5 कसले खुवाउने? चेलाहरूले भने, प्रभु यहाँ त खालि 5वटा माछा रोटी 2वटा माछा मात्र छन्। चेलाहरूले सोचलाई चिन्न सकेनन्। सोच उनीहरूकै सामुन्ने थियो, यीशु ख्रीष्ट ती नै हुनुहुन्थ्यो, परमेश्वरको पुत्र उहाँ नै त्यहाँ हुनुहुन्थ्यो, तर उहाँले उहाँलाई चिन्न सकेनन्। अनि परमेश्वरले के गर्नुभयो? 5वटा रोटी र 2वटा माछाले प्रभुले आज हजारौँ सङ्ख्यालाई खुवाउनु भयो। आज प्रिय हामी क्रिस्चियन थट्समा, हाम्रो विचारमा कि यो कुरो परिवर्तन आउनुपर्छ। हामीले हाम्रो मुहान, हाम्रो सोच चाहिँ को हो भन्ने कुरोलाई चाहिँ हामीले स्वीकार गर्न सक्नुपर्छ। यो कुरोलाई हामीले जान्न सक्नुपर्छ। तब मात्र चाहिँ हामीमा यो खालको एउटा परिवर्तनलाई हामी देख्न सक्नुपर्छ। अनि त्यति मात्र छैन, हाम्रो एटिट्युडमा अर्को कुरो के भन्नुपर्छ भने हामी चाहिँ आज उदारचित्तको साथ मात्र होइन रहेछन्, तर हामी अनेस्टली यो कुरा दिनुपर्छ भनेर यहाँ तपाईँको वचनमा हामी यो कुरा पाउँदछौँ। यहाँ हामी पहिलो इतिहासको अघि हामीले 29:17 पदमा पढिदिनुहोस् ल, 17 पद चाहिँ पढिदिनुहोस् ल। पहिलो इतिहास 29:17 पद।
हे मेरा परमेश्वर, म जान्दछु कि तपाईँ हृदयको जाँच गर्नुहुन्छ, मनको सोझोपनालाई देखि तपाईँ खुसी हुनुहुन्छ। साँचो हृदयले मैले राजी खुसीसित यी सबै दान तपाईँमा टक्र्याएको छु।
अनि भन्छन्
औ यहाँ उपस्थित भएका तपाईँको प्रजाले राजी खुसीसित टक्राएको देख्दा अब मलाई आनन्द लागेको छ।
नेपाली भाषामा अलिकति भाका टिपेको छैन। यहाँ चाहिँ भन्दैछन् राजी खुसी मात्र होइन, तर अनेस्ट इन्टेन्टको साथमा भनेको छ, इमान्दारको साथमा, निसङ्कोचित भइकन इमान्दारको साथ, अनेस्टली इन्टिग्रिटीको साथमा तपाईँले हाम्रो हृदयलाई जाँच गर्नुहुन्छ अनि तपाईँले हाम्रो हृदयसँग प्रसन्न हुनुहुन्छ, किनकि हामीले यो चाहिँ इमान्दारको साथमा हामीले दिइराखेका छौँ, इनवर्ड ट्रुथको साथमा, भित्रिएको कुनै प्रकारले मेरोमा नराम्रो कुरो छैनन्, तर मैले इमान्दारको साथमा चाहिँ मैले यो कुरो चाहिँ दिएको छु। यहाँ एउटा एटिट्युडलाई हामी देख्दछौँ, एउटा भण्डारीको एटिट्युड एकदमै इम्पोर्टेन्ट छ। यो कुरो हामीले हामीमा एउटा स्वभावमा परिवर्तन, हामीले आज हाम्रो सोचलाई, हामीले हाम्रो मुहानलाई हामीले स्वीकार गर्नु मात्र छैन, तर हामीले आफ्नो एटिट्युडलाई पनि यहाँ के भन्नुपर्दछ, हामीले इमान्दार हामीले देखाउनु पर्दछ। हामी अनेस्ट छौँ र हामी इमान्दारको साथ, यहाँ हेर्नुहोस् इमान्दारपनलाई दाउदले इमान्दारको साथमा उसले दिएको छ, किनकि दाउदले यो कुरो स्वीकार गर्दछन्। अनि दाउद रहेको उसको सेनाहरूले पनि गनगन गरेर होइन, तर इमान्दारको साथमा, अनेस्टको साथ, फुल इन्टेन्टको साथ, विथ अनेस्ट इन्टेन्ट भनेको छ, राम्रो विचारको साथ, इमान्दार सोचको साथ आज उनीहरूले चाहिँ परमेश्वरलाई दिनुभएको थियो। यसै कारणले गर्दाखेरि एउटा भण्डारेको सोचमा, स्वभावमा आज परिवर्तनलाई देख्न जरुरी छ। यदि आज तपाईँले म एउटा भण्डारे परमेश्वर हामीले बनाउनु भएको छ भने यो खालको सोच, यो खालको विचार हामीमा आउनुपर्छ कि हामीले हाम्रो सोचलाई चाहिँ पहिला त हामी स्वीकार गर्नुपर्छ, अनि हामीले विलिङफुल्ली, स्वेच्छा साथ, इमान्दारको साथ हामीले चाहिँ परमेश्वरलाई आज के अरे दिनुपर्ने कुरो छन्। यसै कारण आज हामी विचार गरौँ, हामी सधैँ नै भेटी उठाउँछौँ, हामी सधैँ नै हामीले दिने कुरोमा दिइराखे, म भन्दिनँ मण्डलीले दिएको छैनन्, सबै मण्डलीले दिइराखेको छन्। हामी हरेकले दिने काममा हामीहरू छौँ, हामी सबैले दिने राख्छौँ, दिने राख्छौँ, दिने राखेको छौँ। तर एउटा कुरो पावलले दाउदले भन्दैछन् कि तपाईँले हाम्रो हृदयलाई जाँच गर्नुहुन्छ। अब हाम्रो इन्टेन्सन कस्तो छ त, हाम्रो सोच कस्तो छ त, हामीले कस्तो प्रकारले दिइराखेका छौँ, हाम्रो एटिट्युड चाहे हामीले थोरै नै दिउँ, चाहे हामी धेरै नै दिउँ, तर हाम्रो एटिट्युड कस्तो छ, हाम्रो सोच कस्तो छ, हाम्रो विचार कस्तो छ, यो कुरोलाई चाहिँ आज परमेश्वरले विशेष गरी हेर्नुहुँदछन्। बाइबलमा आज दुईटा घटना म लिइरहेको छु। पहिले चाहिँ आज कायन र हाबेल, कायन र हाबेलले जुन प्रकारको बलिदान र भेटी चढाए, त्यहाँ डिफरेन्स एउटै कुरो थियो कि किन आज कायनको एटिट्युड चाहिँ गलत थियो, उसको सोच राम्रो थिएनन्। यसै कारण आज हाबेलको बलिदानलाई परमेश्वरले ग्रहण गर्नुभयो।
लुकाको सुसमाचार 21 अध्यायमा एउटा विधवी आएको छ, उसको सोच राम्रो थियो, सबैजनाले दिइराखेको छन्, फरिसीले दिइराखेको छ, मन्दिरमा चढाउन भेटी चढाइराखेको छन्, सबैले दिइरहेका छन्। परमेश्वरले कति दियो, बेसी कम्ती दियो भन्ने कुरो त्यहाँ भनेको छैन। त्यहाँ विधवीको कुरा गर्दछन्, जुन विधवीले आफ्नो भेटी लगाएको छन्, थोरै थियो, उसकोमा त्यो एउटै कुरोमा उसले आफ्नो जीविका चलाउन सक्दथ्यो, तर उसले सम्पूर्ण हृदयको साथमा आज उसले त्यो दियो भनेर त्यहाँ प्रभुको वचनले आज पाउँदछन्। यसै कारण आज हामीले हाम्रो सोचमा हामीले दिन पनि आज फरक आउनु पर्दछन्। दोस्रो कोरिन्थीको 9:7 भन्दछन् कि तिमीहरूले गनगन गरेर होइन, खुसीको साथ दियो, रमाएर दियो, है, आनन्दको साथ दियो। हामी धेरैचोटि हामीमा चाहिँ यही कुरो आज हामीमा चुक्दछन्, किनकि हामीमा राइट एटिट्युड आएको छैनन्, राइट स्वभाव आउँदैनन्। अनि यसले चाहिँ तपाईँ मलाई एउटा ठिकसँगको एउटा भण्डारे प्रभुले तपाईँ मलाई चाहिँ हामी भएको हुन्न। अनि आज परमेश्वरले तपाईँ मेरो एटिट्युडमा परिवर्तन आएको प्रभु चाहनुहुन्छ। हामीले चाहे भेटी दिउँ, चाहे हामी दशांश दिउँ, चाहे हामीले जे पनि दिउँ, हामीले आज हाम्रो एटिट्युड चाहिँ ठिक हुनुपर्छ। अनि हामीले आज त्यही कारण बाइबलले भन्दछन्, जुन हातले दिन्छ देब्रे हातले दिन्छ, त्यो दाहिने हातले थाहा पाउनुहुन्न। मैले दिएको कुरोलाई अर्को हात थाहा पाउनुहुन्न। हामीले हाम्रो रिलेसनसिपलाई परमेश्वरमा मजबुत राख्नु पर्दछ। अनि यही कुरोले गर्दाखेरि हाम्रो एटिट्युड अफ सर्भेन्टहुड हामी यहाँ आज के अरे स्टिवर्डसिपलाई हामी आज देख्दछौँ। अन्तिम कुरोलाई भण्डारेको प्रार्थना चाहिँ कस्तो हुन्छ त? हामीलाई परमेश्वरले भण्डारे बनाउनु भयो, अब भण्डारेको प्रार्थना के छ? यहाँ भन्दछन्, हे परमेश्वर, अब्राहम, इसाक अनि याकुबका परमेश्वर, यो इच्छा तपाईँको मानिसको हृदयमा सधैँ नै राखिदिनुहोस्। दाउदले प्रार्थना गर्दछन्, दाउद प्रसन्न हुँदछन्, खुसी हुँदछन् कि उसको अगुवाहरूले दिएको देखेर। उसले त दियो दियो, तर उसको अगुवाले जुन प्रकारले उनीहरूको एटिट्युड राइट थियो, उनीहरूले सोचलाई चिनेको छन्, उनीहरूको अवस्थालाई उनीहरूले जानेको छन्, तर पनि आज उनीहरूले त्यहाँ सबै कुरो दिने काम हुँदाखेरि दाउद अति नै खुसी हुँदछन्। अनि दाउदले एउटा भण्डारे झैँ उसले पनि आज प्रार्थना गर्दछन्। अनि उसको सबभन्दा पहिलो प्रार्थना के गर्दछन् भन्दाखेरि उसले भन्दछन्, हे परमेश्वर, यस्तो हृदय तपाईँहरूको मानिसकोमा सधैँभरि नै रहिरहोस्। यस्तो खालको विचार, यस्तो खालको चाहना, यस्तो खालको डिजायर चाहिँ सधैँ नै रहिरहोस्। कति मिठो प्रार्थना गरिरहेको छ। आज परमेश्वरको मानिसहरू जहिले पनि दिनुमा, जहिले पनि प्रभुको सेवामा हात बटाउनुमा, जहिले पनि प्रभुमा आफ्नो सबै कुरो समर्पण गर्नुमा यो खालको विचार चाहिँ सधैँ नै होस् भनेर आज दाउदले यही प्रार्थना गर्दछन्। त्यति मात्र छैनन्, तर उसले यो पनि भन्दछन्, हे परमेश्वर, आज उनीहरूको हृदय तपाईँप्रति चाहिँ जहिले पनि के होस्, लोयल होस्, इमान्दार होस्। किनकि भण्डारे चाहिँ त्यो हो जो आफ्नो मालिकप्रति इमान्दार हुन्छ। उसले ठग काम गर्दैनन्, उसले छली काम गर्दैनन्। अघि हामीले मत्तीको सुसमाचार 25 अध्यायमा हेऱ्यौँ, एउटा मान्छेलाई 5, 2, 1, एकले त छल, उसले यस्तो खालको बुद्धि चलाए, म चाहिँ यसलाई चाहिँ के गर्छु, लुकाउँछु, अनि मालिकलाई भन्छु मैले चाहिँ लुकाएँ जमिनमा। उसले एउटा ठग काम गर्यो। परमेश्वरले भन्नुभयो तिमी भण्डारे हो, 5ले 10 बनाऊ, 2ले 4 बनाऊ। अनि जब यसको हिसाब लियो, उसले त्यहाँ ठगको काम गरे। आज हामी चाहिँ जहिले पनि परमेश्वरमा इमान्दार हुनुपर्छ। भण्डारको मतलब चाहिँ आज हामी पैसा रुपियाँको मात्रै इमान्दार होइन, तर हामी परमेश्वरसँगको हाम्रो सम्बन्ध प्रभुसँग लोयल छ। हामी लोयल्टी छौँ। प्रभुले भनेको सबै कुरा म मान्छौँ। हामी नानीहरू कति लोयल चाइल्ड छ भन्छौँ नि, होइन? भनेको मतलब चाहिँ कति राम्रो, यो नानीलाई हामीले जे गर्छौँ जे भन्छौँ उसले गर्छ। अनि आज के तपाईँ लोयल हुनुहुन्छ? के तपाईँ आज इमान्दार हुनुहुन्छ?
आज तपाईँको मालिकले, हाम्रो मालिकले हामीलाई आज भनिराखेको छ, तिमी असल भण्डारे हौ। के आज त्यो असल भण्डारे हामी भएका छौँ? कि यो भण्डारेले तपाईँ र मलाई आज तपाईँ र म साँच्चै नै हाम्रो मालिकले भनेको कुरोलाई हामी सुन्न चाहन्छौँ, मालिकको कुरोलाई हामी महत्त्व दिन चाहन्छौँ, अनि मालिकप्रति म आज आफूलाई चाहिँ समर्पण गर्दछु। यो लोयल्टीलाई आज हामीले खोज्नु पर्दछन्। यसै कारण अब तपाईँ मैले जहिले पनि प्रभुसित यही प्रार्थना गर्नुहोस्, प्रभु तपाईँको सामुनि म एउटा असल भण्डारी बन्न सकौँ, गुड स्टिवर्ड बन्न सकौँ, ताकि मलाई तपाईँले जे जे कुरो जो तपाईँको छ मलाई त्यो जिम्मेवारी दिनुहुन्छ, त्यसलाई म राम्रोसँगले त्यसलाई सञ्चय गर्दै, इन्ट्रेस्ट गर्दै, फेथफुल्ली आज म त्यो काम चाहिँ आज म गर्न चाहन्छु। तिमोथीलाई जब पावलले जिम्मेवारी दिँदै थियो, त्यतिबेला भने, तिमोथी म तिमीलाई एउटा काममा इन्ट्रेस्ट गर्दैछु, के तिमी त्यो कामलाई लिन जिम्मेवारीबद्ध बन्न तिमी तयारी छौ? के तिमी आफूलाई एक कुरोमा इन्ट्रेस्ट गर्न तयारी छौ? म त्यो इन्ट्रेस्ट गर्छु, यो कुरो, जुन कुरो म त्यो इन्ट्रेस्ट गर्छु त्यो कुरोमा लिन तिमी तयारी छौ? अनि तिमोथीले भने, तपाईँले जे अराउनुहुन्छ पावल, त्यो कुरो म लिन चाहन्छु। अनि तिमोथी साँच्चै नै एउटा लोयल, एउटा योग्यको, एउटा पावलको एउटा सङ्गी बने, पावलको आत्मिकी पुत्र बने। बाइबलमा एउटा व्यक्ति छ जसको नाम युसुफ, र सबैभन्दा एउटा लिभिङ एक्जाम्पल युसुफलाई हामी एउटा गुड स्टिवर्डको रूपमा हामी देख्दछौँ। युसुफलाई आज उसलाई एउटा पोतिफरको घरमा राखे, एउटा गुड स्टिवर्डको साथमा आफ्नो मालिकको सबै कुरोलाई राम्रोसँग देखरेख गरे। युसुफले भन्दछ, मलाई मालिकले सबै कुरो दिएको छ, केवल तपाईँ मात्र चाहिँ मलाई दिएको कारण तपाईँ चाहिँ मालिकको श्रीमती हुनुहुन्छ। अनि मालिकको सबै कुरो देखरेख गरे। उसले चाहिँ आफ्नो श्रीमती चाहिँ हेर्नु परेनन्, तर उसले चाहिँ सबै कुरो गरेन। जेलमा पुग्यो, जेलर पनि आज युसुफलाई भण्डारे बनाए। उसले राम्रोसँगले जेलमा बसेर उसले आफ्नो काम गरे, जेलर पनि त्यसमा खुसी भए। अनि अन्तमा ऊ राजा फिरोनको दरबारमा पुग्यो। अनि नेक्स्ट टु राजा फिरोन चाहिँ आज युसुफ बन्ने। अनि युसुफलाई राजा फिरोन भने, 7 वर्षको सहकाल, 7 वर्षको अनिकालको जिम्मा तँलाई म दिँदछु। अनि युसुफले के गरे थाहा छ? 7 वर्षको सहकालमा उसले प्लानिङ गरेको, सबै धन सङ्ग्रह, सबै सङ्ग्रह गरे। अनिकालको दिनमा उसले देशलाई उद्धार गराए। अनि सबै देशको सम्पत्तिलाई चाहिँ आज त्यहाँ भन्दछन् राजा फिरोनको अन्डरमा आज युसुफले ल्याए। अनि भन्नुको मतलब चाहिँ त्यस समयको राजा फिरोन चाहिँ अझै शक्तिशाली र धनवान भए। कसको कारणले? युसुफको कारणले, असल भण्डारी। अनि अन्तमा हाम्रो प्रभु येशू ख्रीष्ट नै एउटा असल भण्डारीको परमेश्वरको उदाहरण हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। पिताले उहाँलाई मिसन दिनुभयो। अनि त्यो मिसन चाहिँ थियो, तिमीले उद्धार र मुक्तिको कामलाई पुरा गर। अनि येशू ख्रीष्ट एउटा असल भण्डारी भएर उहाँले उद्धार र मुक्तिको सबै कामलाई पुरा गर्नुभयो। अनि आज उहाँ परमेश्वर पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। कत्रो ठुलो काम एउटा असल भण्डारी स्वरूप प्रभु येशू ख्रीष्टले त्यो कामलाई पुरा गर्नुभयो। जिम्मा दिए, उहाँलाई इन्चार्ज गरे प्रभुले, तिम्रो काम, पिताले उहाँलाई तिम्रो काम, you have to die. अनि प्रभुले त्यो उद्धार मुक्तिको कामलाई सिद्धाउनु भयो। यसै कारण गर्दाखेरि मेरो र तपाईँको प्रार्थना आज प्रभुसित यो छ, प्रभु हामी एउटा असल भण्डारी बन्न सकौँ। हामीलाई प्रभुले जस्तो सुकै जेसुकै प्रभुले हामीले दिए तापनि हामी त्यसलाई लिन सकौँ अनि त्यस काममा हामी आफूलाई सशक्त बन्न सकौँ। र आजको वचनमा हामीले यो कुरालाई हेरेका छौँ कि परमेश्वर चाहिँ आज हाम्रो भण्डारीको सबैभन्दा उहाँ नै हाम्रो मुहान हुनुहुन्छ भन्ने कुरालाई हेऱ्यौँ। हामी परमेश्वरको भण्डारीको रूपमा हामी आफूलाई त्यो अवस्थामा पनि हामी पाउँदछौँ कि हाम्रो अवस्था चाहिँ कति नाजुक रहेछ भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। हाम्रो स्वभावलाई पनि हेऱ्यौँ र भण्डारीको स्वभाव चाहिँ कस्तो हुनुपर्दछ अनि अन्तमा भण्डारीको प्रार्थना चाहिँ के हुनुपर्दछ कि हामी यही प्रार्थना गरौँ, प्रभु कि म चाहिँ तपाईँको असल भण्डारी भएर तपाईँलाई जहिले पनि इमानदारको साथ, लोयलको साथ तपाईँमा म आफूलाई दिन सकौँ।
विलफुल्ली म तपाईँको सबै कामहरू तपाईँलाई म दिन गर्न सकौँ भनेर हामीले आज यो प्रार्थना गर्नु छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। आज हामी पिएफसिसीको।